हेलो साथीहरू, नमस्ते। आज पनि म मलेसियाबाट महत्त्वपूर्ण सूचनाहरू लिएर आइसकेको छु। आज म तपाईहरूको लागि दुईवटा सूचना लिएर आएको छु। एउटा सूचना खुसीको खबर रहेको छ भने अर्को चाहिँ दुःखको खबर रहेको छ। आज म तपाईहरूलाई यो दुःखको खबर के हो र सुखको खबर के हो म सबै जानकारी यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म तपाईहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। मलेसिया सरकारले भर्खर भर्खर दुईवटा सूचना निकालेको छ। एउटा खुसीको खबर निकालेको छ भने एउटा दुःखको खबर निकालेको छ। अब म तपाईहरूलाई दुःखको खबर सुनाउँ कि अगाडि सुखको खबर सुनाउँ? म तपाईहरूलाई सबैभन्दा सुरुमा दुःखको खबर सुनाउँछु है, फेरि त्यसपछि खुसीको खबर सुनाउला। यो दुःखको खबर के हो भन्दाखेरि जति पनि मलेसियामा इलिगल भएर बस्नुभएको छ उहाँहरू चाहिँ अब पनि 2 महिना छ, घर फिर्ती कार्यक्रम डिसेम्बरसम्म खुलेकै छ। डिसेम्बरमा म घर जान्छु भनेर तपाईहरू डिसेम्बर महिनालाई पर्खेर बस्नुभएको छ भने उहाँहरूको लागि चाहिँ दुःखको खबर रहेको छ। अब चाहिँ मलेसिया सरकारले चाहिँ यो घर फिर्ती कार्यक्रमको लागि अपोइन्टमेन्ट दिने सबै बन्द गरेको छ है। जतिजनाले योभन्दा अगाडि अपोइन्टमेन्ट लिनुभएको थियो उहाँहरू चाहिँ अब 500 रिङ्गेट मात्र जरिवाना तिरेर घर जान सक्ने भएका छन् भने अब चाहिँ जो जो डिसेम्बर नोभेम्बर महिना पर्खेर बस्नुभएको थियो उहाँहरू चाहिँ अब यो घर फिर्ती कार्यक्रम मार्फत नेपाल फिर्ता हुन पाउने छैनन्। अब चाहिँ उहाँहरूलाई चाहिँ पहिला जस्तै हाई कस्ट तिरेर मात्र जानुपर्नेछ, धेरै नै जरिवाना तिरेर जानुपर्नेछ। अब यो मलेसिया सरकारले घर फिर्ती कार्यक्रम कुल मिलाएर भन्नुपर्दाखेरि बन्द गरिसकेको छ। जतिजना पहिला अपोइन्टमेन्ट लिनुभएको थियो उहाँहरू चाहिँ 500 मात्र जरिवाना तिरेर जान पाउनेछन् भने अब जो जो इलिगल हुनुहुन्छ र घर जान चाहनुहुन्छ उहाँहरू चाहिँ 3000 3200 रिङ्गेट जरिवाना तिरेर मात्र घर जान पाउनेछन् है। अब तपाईहरू चाहिँ यो बुझ्नुहोस् कि यो घर फिर्ती कार्यक्रम बन्द भएपछि मलेसिया सरकारले धेरै नै कडाइ गर्नेवाला छ। मलेसिया सरकारले इलिगलहरूलाई एकदम छापा मारिरहेको छ। तपाईहरू न्युज पनि हेर्नुहुन्छ होला, जताततै मलेसियाको इमिग्रेसनले छापा मारेर धेरैलाई समातिरहेको छ। त्यसकारणले तपाईहरू जोगिएर बस्नुहोला। तपाईहरू इलिगल भएर काम गर्दै हुनुहुन्छ भने तपाईहरू आफ्नो काम गर्ने ठाउँदेखि रुम जानुहोला, रुमदेखि काम गर्ने ठाउँ मात्र जानुहोला, अरू यताउता बाहिर घुम्न नजानुहोला र धेरै रोमान्स यताउता गर्ने काम चाहिँ नगर्नुहोला है साथीहरू। इलिगल हुने जति साथीहरूले चाहिँ अब लिगल साथीहरू त अब जता गए नि के गरे जे गरे नि केही मतलब भएन, लिगलहरूको त प्रमाणहरू सबै छँदैछ, तर इलिगल हुनेहरू चाहिँ अब चाहिँ जोगेर बस्नुहोला है। यो चाहिँ थियो दुःखको खबर र अब म चाहिँ खुसीको खबर सुनाउँछु। खुसीको खबर चाहिँ के हो भन्दाखेरि मलेसिया सरकारले 1 फेब्रुअरी 2025 देखि बेसिक स्यालेरी 1500 देखि 1700 बनाउने भएको छ र बेसिक स्यालेरी बढाउने बित्तिकै KWSP मार्फत पैसा काट्ने भएको छ। KWSP भन्नाले सरल भाषामा नेपाली भाषामा भन्नुपर्दा सञ्चय कोष, सञ्चय कोष मार्फत पैसा काट्ने भएको छ। 11% देखि 13% सम्म सञ्चय कोष काट्नेवाला छ तपाईहरूको कमाइको है, बेसिक स्यालेरीको होइन। तपाईहरू जति कमाउनुहुन्छ 2000, 3000, 2500, 5000 जति कमाउनुहुन्छ त्यसको 11% तपाईहरू तिर्नुपर्नेछ र 2% कम्पनीले तिर्दिनेछ। टोटल 13% मलेसिया सरकारले KWSP मार्फत काट्नेवाला छ है। अब यो काटिसकेपछि यो चाहिँ राम्रै कुरो हो है साथीहरू। यो सञ्चय कोष अलिअलि अलिअलि जम्मा भएर एकमुष्ट हामीलाई फिर्ता गर्ने पैसा हो। यो फिर्ता गर्दाखेरि चाहिँ मलेसिया सरकारले मलेसिया सरकारको नियमअनुसार ब्याज दर थपेर दिनेवाला छ है। र यो चाहिँ हामी जतिखेर घर जान्छौँ त्यतिखेर दिनेवाला छ। जतिखेर हामी फिनिसमा जान चाहन्छौँ त्यतिखेरै कम्पनीले नै क्लेम गरेर हामीलाई हस्तान्तरण गर्नेवाला छ है। यो चाहिँ खुसीको खबर भयो है। बेसिक स्यालेरीको 11% हाम्रो तर्फबाट काट्छ र 2% चाहिँ कम्पनीको तर्फबाट काट्छ, टोटल 13% काट्छ। र यो चाहिँ अलिअलि अलिअलि गरेर हाम्रो भविष्यको लागि राम्रो होस् भनेर मलेसिया सरकारले चाहिँ KWSP भन्ने यो प्रोग्राम ल्याएको छ। पहिला यो KWSP यहाँ लोकल नागरिकहरूको लागि मात्र थियो भने अब चाहिँ सबै फरेनरहरूको लागि यो KWSP लागू हुनेवाला छ र लोकलहरू सरह नै हामी पनि अब सेवा सुविधा पाउनेवाला छौँ सञ्चय कोष मार्फत है। यो चाहिँ खुसीको खबर भयो। यो चाहिँ कुनै फेक होइन, रियल न्युज हो। यो चाहिँ तपाईहरू नेपाल एम्बेसीमा गएर पनि सोध्न सक्नुहुन्छ, यो हो कि होइन, यस्तो न्युज आएको छ हो कि होइन भनेर तपाईहरू नेपाल एम्बेसीमा पनि सोध्न सक्नुहुन्छ। एकदम रियल न्युज हो। यो नेपाल एम्बेसीमा मलेसिया सरकारले पत्रचार गरिसकेको छ है। यो चाहिँ खुसीको खबर भयो है। तपाईहरूलाई दुःखको खबर कस्तो लाग्यो र खुसीको खबर कस्तो लाग्यो, कमेन्ट गर्नुहोला र भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनुहोला र टिकटक र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरको दिन शुभ रहोस्।